नमस्ते आदरणीय दर्शकवृन्द, नेपाल खबर टेलिभिजनको कार्यक्रम पुष्टिफाईमा आज पनि प्रस्तोता म राजु बस्याल उपस्थित भइसकेको छु र आज हामीसँग हुनुहुन्छ असाध्यै आदरणीय श्री दुर्गा प्रसाईजीको अभियानमा एउटा विशिष्ट योगदान दिइरहनु भएको केशव कुमार पोखरेलज्यू। उहाँले लामो समयदेखि नेपाली राजनीतिमा आफ्नो सक्रियता जनाइरहनु भएको छ। आउनुहोस्, आजका आदरणीय अतिथिज्यूलाई स्वागत गरौँ। स्वागत छ सर हजुरलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु सर।
दुर्गा प्रसाईको यो मङ्सिर 22 गते नेपाल सरकारसँग फेरि वार्ता छ भन्ने सुन्नमा आएको छ होइन?
हजुर
अनि उहाँले चाहिँ जुन 20 लाखसम्मको ऋण मिना गर्ने भन्ने कुरा उठाउनु भएको थियो, त्यसमा 2 लाखसम्मको ऋण मिनाको चाहिँ प्रक्रिया सरकारले एग्री गरिसकेको र ब्ल्याक लिस्टबाट पनि ऋणीहरूलाई चाहिँ हटाउने कुराको सहमति भइसकेको भन्ने कुरा आयो। यो त असाध्यै दुर्गा प्रसाईको लागि, नेपाली जनताको लागि पनि खुसीको कुरा होला।
हजुर,
अब त्यो आउने वार्तामा तपाईँहरूको के के एजेन्डा छ, कहाँ पुगेको छ मुभमेन्ट?
यस्तो छ, तपाईँको पटक पटक गरेर यो 22 गते भनेको चाहिँ अन्तिम वार्ता हो, 1 to 1 वार्ता हो होइन।
हजुर हजुर
हामीले 27 बुँदे माग प्रस्तुत गरेका थियौँ। त्यसमा अहिले आएर 10वटा बुँदामा सरकार सकारात्मक छ होइन।
हजुर।
त्यसमा पनि स्पेसली अनाहक रूपमा जनताहरूले, नेपाली नागरिकहरूले जुन खालको एक खालको पीडा भोगिरहेको छ, त्यो ब्ल्याक लिस्टको कुरा हो होइन। कसैको 10 करोडको सम्पत्ति छ, 50 लाखमा ऊ ब्ल्याक लिस्ट परेको छ, ऊ मात्रै परेको छैन, उसको बाउ परेको छ, 3 पुस्ते आफू परेको छ, नाति परेको छ होइन।
तीन पुस्ते।
3 पुस्तेसम्म पीडित छन्, नागरिकलाई अनागरिक बनाइएको छ। यसर्थ पहिलो हाम्रो त्यहाँ एड्रेस गर्नुपर्ने, राज्यले गर्नुपर्ने एड्रेस गर्नुपर्ने कुरा तपाईँको ब्ल्याक लिस्ट हो। दोस्रो 20 लाखसम्मको हाम्रो जुन छ चाहिँ हरेक यो हाम्रा लागि होइन, हामीले हाम्रो अभियानले चाहिँ भुइँ मान्छेका लागि उठाएको कुरा हो, जसले आज धेरै अत्यधिक मात्रामा विदेशीका नेपालीका छोराछोरीहरूलाई होइन त्यो एड्रेस गर्न सक्यो भने, राज्यले एड्रेस गर्न सक्यो भने त्यो राज्यले ठुलो साथी पनि बनाउनुपर्छ होइन। त्यो गर्न सक्यो भने आज लाखौँ नेपालीका छोराछोरी यो भूमिमा फर्किन्छन् र यो देशका हरेक कुराहरू जो अहिले चाहिँ ख्याल आएका छन् ती हरेक कुराहरू सक्रिय भएर चलायमान हुन्छन्।
जस्तो यो ब्याङ्क, ठुला ब्याङ्कहरू, वित्तीय संस्थाहरू र मिडियाको कार्टेलिङमा जनतालाई चाहिँ लिस्टिङ गर्दै मिडियामा हाल्ने, फोन गर्ने, धम्क्याएर असाध्यै ठुलो यो मतलब पर्दा पछाडि ठुलो आतङ्क छ यो भन्ने छ नि, यसमा तपाईँहरूको अनुभव के छ?
हजुर हजुर,
त्यस्तो छ र?
यस्तो आतङ्क मात्रै होइन त, आज त यहाँलाई थाहा छ छैन, लगभग लगभग 60 देखि 70 लाख नेपाली जनता आज सुकुम्बासी भएका छन्, आफ्नो इच्छा विपरीत। सुन्नुहोस्, अहिले पनि भने नि मैले तपाईँको, आज मैले यो बिचमा अध्ययन पनि गर्न पाएको छु होइन। आज 5,000, 7,000, 10,000मा मान्छे ब्ल्याकलिस्ट भएको छ, 5,000 10,000मा ब्ल्याकलिस्ट भएका छन्।
ए
उसको सम्पत्ति छ 50 लाख हो, त्यति पनि ब्ल्याकलिस्ट भएका छन्। सबै चिज छ, उसको नागरिकता छ, नागरिकता काम लागेको छैन। उसको छोराछोरीले विदेश जान पढ्नलाई होइन, उच्च चाहिँ शिक्षा हासिल गर्नलाई जान पाएको छैन। यो त यति भयावह र यति विकराल परिस्थिति छ, त्यसलाई एकदम एकदमै हेर्नुहोस्।
सामाजिक अपमान, तिरस्कार होइन, बहिष्कार।
अनि तपाईँको त्यति मात्रै हो र हरेक तपाईँको कुनै पनि ब्याङ्कले, अब ब्याङ्क भनेको हाम्रो एउटा के छ भने क्लियर भिजन के छ भने ब्याङ्क र व्यवस्थापन दुईवटा पक्ष हुनुपर्छ, छुट्टा छुट्टै हुनुपर्छ। तपाईँ आफै व्यवस्थापक अनि तपाईँ आफै ब्याङ्कको मालिक, अनि तपाईँले त्यहाँबाट जति पैसा निकाले पनि आफूले निकाल्न पाउनु। तपाईँलाई जानकारी गरौँ, झन्डै झन्डै 34 खर्ब रुपियाँ व्यवस्थापकले निकालेको छ ब्याङ्कबाट। हाम्रो उद्देश्य के हो भने त्यो एकपल्ट ब्याङ्कलाई राष्ट्रियकरण गर्ने, सुन्नुहोस् है त, राज्यको अन्डरमा लिएर त्यो 34 खर्ब रुपियाँ असुल गरेर ब्याङ्क र व्यवस्थापनलाई दुइटै छुट्टा छुट्टै व्यवस्थापक हजुर
ठिक छ। जस्तो यस्तो के, जस्तो ब्याङ्कले त्यो पैसा अनधिकृत ढङ्गले चलाएको होला अथवा विदेशमा पैसा थुपारिएको पनि होला, त्यो पनि एग्री गर्न सकिएला, तर ब्याङ्कको पैसा त तिर्नुपर्छ नि। तपाईँले कसरी भन्न सक्नुहुन्छ?
दिनुपर्छ नि।
How can से सबै उहाँहरूले आफ्नो व्यवस्थापकीय क्षमता युज गरेर कमाएको सम्पत्तिलाई तपाईँ स्वात्य राष्ट्रियकरण गर्न मिल्छ र?
यस्तो सुन्नुहोस् न, तपाईँले ब्याङ्कसँग ऋण लिनुहुन्छ, मैले ब्याङ्कसँग लिएँ, मेरो चाहिँ चिज लिलामी गर्ने होइन। जो व्यवस्थापक छ स्वयं उसैको ब्याङ्क हो त्यो, उसले चाहिँ जति पनि मन परी गर्न पाउँछ त, पाउँछ, पाउँदैन नि।
ए मन परे।
यो कन्टेस्टमा त तपाईँको त कसलाई ठगेको त, हामीले ब्याङ्कमा जम्मा गर्ने हो नि त। अनि त्यो ब्याङ्कको मालिकलाई फेरि पे गर्ने निकाल्ने होइन। हामीले 20 लाख रुपियाँ लियौँ, हामी ब्ल्याकलिस्टमा पऱ्यौँ, उसले अरबौँ लिएको छ, ब्ल्याकलिस्टमा छैन। उसले त सबै तपाईँको चाहिँ अन्य क्षेत्रमा प्रयोग गरिरहेको छ। यहाँबाट ब्याङ्क पैसा चाहिँ विदेशमा लगाएर प्रयोग गर्ने होइन, व्यापार व्यवसाय दुनियाँदारी गरिरहेको यो यथार्थ हो, यो घटना यथार्थ हो।
अर्को
त्यसैले गर्दाखेरि हामीले के भनिरहेको छौँ भने व्यवस्थापक र ब्याङ्क ठ्याक्क दुईवटा पार्ट होस्।
एउटा है, अब यो
सञ्चालक, ब्याङ्कको सञ्चालक र ब्याङ्क चाहिँ एउटै नहोस् भन्न खोजेको, एउटै व्यक्तिको हातमा नहोस् भन्ने हो हाम्रो उद्देश्य।
म यो प्रश्न सोध्नुभन्दा अगाडि म आदरणीय दर्शकवृन्दसँग पनि क्षमा माग्छु। एउटा अत्यन्त इन्फर्मल ढङ्गले के भनिन्छ भने मान्छेलाई बिगार्ने भनेको थुतुनो र मुतुनो हो भन्छ नि।
हजुर।
दुर्गा प्रसाईले कसरी भन्नुहुन्छ भने मारवाडीले यो देश सर्वनाश बनाए लुटे भन्नुहुन्छ कि भनेको। अस्ति उहाँले सुशीला कार्कीलाई, एउटा सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यही खालको पिसा फेरेर उठ्न सक्दिनँ सुशीला कार्की, यो कोही तरिका हो भनेको तपाईँले मुख सम्हाल्न पर्छ नि सर। त्यसमा दुर्गा प्रसाई जिम्मेवार हुनुहुन्छ या हुनुहुन्न, के छ उहाँको भनाइ के छ?
यस्तो यसलाई यसरी लिउँ, के हो लिउँ भने नि, कुनै पनि व्यक्तिको अभिव्यक्तिले देश र जनतालाई हानि हुन्छ भने बोल्नु हुँदैन। तर मलाई लाग्दैन दुर्गा प्रसाईको अभिव्यक्तिले चाहिँ देश र जनताको ठाउँमा ती देशप्रति कुदृष्टि राख्ने व्यक्तिहरूको लागि हानि हुन्छ।
तर तपाईँ अलि जिम्मेवार, अलि मिठास एउटा
त्यो हामीले नर्मली देख्दाखेरि हामी त्यो सोध्छौँ होइन, हरेक जनताले पनि एक्सपेक्ट गर्छ। मलाई पनि कतिपय साथीहरूले भन्नुहुन्छ होइन दुर्गाजीको सबै कुरा राम्रो छ, त्यसलाई चाहिँ तपाईँहरूले कन्ट्रोल गर्न लाउनु न भन्नुहुन्छ कि होइन।
अलि सुधार लाउनुहोस् न, घिउचिनी मिसिएको जिब्रो भन्छ नि,
अनि मैले होइन यस्तो हो होइन, उहाँको के हो भने उहाँको मैले अस्ति पनि सायद मलाई लाग्छ तपाईँहरूको इन्टरभ्यूमा पनि भनेको थिएँ, उहाँको को भित्र हृदयमा कुनै पनि कपट छैन होइन, कपट नभएको मान्छे हो। अनि तपाईँको अब उहाँले जुन बोल्नुहुन्छ त्यो अलिक कहिलेकाहीँ आम नागरिकका लागि होइन, आम नागरिक भन्दा पनि केही बुद्धिजीवी व्यक्तिहरूको लागि
उहाँले अश्लील पनि बोल्नुहुन्छ कि, मतलब इन्फर्मल्ली बोल्दा चाहिँ।
कहिलेकाहीँ त्यस्तो खालको हुनु स्वाभाविक हो होइन, स्वाभाविक हो, हामी मान्छे हौँ होइन, सबैको विचार सबैसँग एडजस्ट होला, मिल्ला, एक्सेप्टेबल होला भन्ने कुरा त छैन। र पनि केही हदसम्म होला, तर मलाई चाहिँ म चाहिँ त्यसलाई चाहिँ नेगेटिभ रूपमा लिन्न होइन, लिनु पनि
अब अर्को है, जस्तो मैले यो आरोपको लागि आरोप होइन कि हामी त मिडियासँग हरेक किसिमको इन्फर्मेसन हुन्छ तपाईँलाई थाहा छ।
एकदम हुनुपर्छ। किनभने मिडिया भनेको तपाईँ आँखा र कान हुनु हो, समाजको आँखा र कान भन्ने, आँखा र कान भनिन्छ।
तपाईँहरूको मुभमेन्ट हो, इन्डिया मिडियाको सयौँ कान हुन्छ। तपाईँको मुभमेन्टमा लागेका विशिष्ट व्यक्तित्वहरू, त्यो दुर्गा प्रसाईजीको नहोला, विशिष्ट व्यक्तित्वहरूले चाहिँ त्यहाँ महिलामाथि हातपात गरेको होइन, त्यस्ता अश्लील हरकतहरू पनि गरेको भन्ने कुरा पनि गाईँ गुइँ गाईँ गुइँ एक कान दुई कान मैदान भइराखेको छ। तपाईँहरू कति अवेर हुनुहुन्छ त्यो मलाई थाहा छैन, यो कतिको छ
होइन, त्यो कुरा नहोला होइन। अब के हो भने अब तपाईँको कहिलेकाहीँ होइन त्यो नहुनुपर्ने हो होइन, सम्भवतः नहुनुपर्ने हो होइन।
रहेछ भने
त्यो हुनु भनेको सङ्गठनका लागि, पार्टीका लागि, अभियानका लागि घातक हुन्छ होइन।
महिलालाई हेरासमेन्ट भएको छ त्यहाँ,
मलाई त्यसको चाहिँ जानकारी भएन। मैले गहिरो हिसाबले हेर्दाखेरि होइन, म त एकदम नजिक छु। अब तपाईँले भन्यो म एउटा कोर्टिङको प्रभावशाली व्यक्तिभित्रमा पर्छु यो अभियानको होइन, त मलाई त्यसको जानकारी छैन। अब त्यो तपाईँहरूको क्षेत्र हो होइन, त होइन तपाईँले उजागर गर्नु होला।
भोलि आउन सक्ला, तपाईँहरू तयार रहनु होला।
तर त्यसमा यदि यस्तो हो भने बिवेयर हुनुपर्छ। त्यस्ता मान्छे, त्यस्तो प्रवृत्तिलाई चाहिँ तपाईँको प्रोत्साहन दिन सकिँदैन। तपाईँले थाहा पाउनु भएको कुरा यदि साँचो हो भने, यदि मसम्म आइपुग्यो हो देवता एकदम हो, जहाँ नारीको सम्मान हुँदैन त्यहाँ त तपाईँ कुनै चिजले पनि अगाडि हस्, तपाईँलाई धन्यवाद, धन्यवाद।
यत्र पूज्यन्ते नारी तत्र रमन्ते देवता समथिङ के भन्छ नि, हो, नारीहरूको सम्मान होस्, सचेत रहनु होला। मैले तपाईँलाई अहिले यति इन्डिकेट गरिदिएँ, मिडियासँग स्वयं आँखा हुन्छ हात हुन्छ भन्ने कुरा बुझ्नु होला।
हजुर हजुर, ठिक छ, ठिक छ हजुर, ठिक छ।
अर्को कुरा दुर्गा प्रसाईलाई लाग्ने गरेको आरोप, बारम्बार एजेन्डा चेन्ज गर्ने। हिजोसम्म उहाँले हामी सडकबाटै राज संस्था ल्याइदिन्छौँ भन्नुभएको थियो, अहिले फेरि अब जनमत सङ्ग्रह भन्न थाल्नु। जनमत चुनावबाट कहिले नेपालमा राज संस्था आउँछ सर?
सुन,
विदेशीले यो लेभलको हस्तक्षेप गरिरहेछ होइन, यहाँ को कहाँ कतिखेर बिक्छ थाहा छैन, जनता मासु र भातमा बिग्रिछ, अनि तपाईँ जनमत सङ्ग्रहबाट राज संस्था किता भन्नुहुन्छ, यस्ता हावादारी कुरा गरेर हिँड्ने तपाईँ।
होइन मलाई यो कुरामा किन खुसी छु भन्नुहुन्छ भने झन् यो 2 वर्ष अगाडि आउनुपर्ने दुर्गा प्रसादजीको यो भनाइ 2 वर्ष पछि आयो। मैले आजभन्दा 2-3 वर्ष अगाडि भेट्दाखेरि पनि उहाँलाई मैले भनेको थिएँ, एउटा कुरा के हो भने नि राजु सर, जुन शक्तिले यो देशबाट धर्म हटायो, जुन शक्तिले यो देशबाट राज संस्था हटायो, जुन शक्तिले यो देशमा सङ्घीयता ल्यायो, यो जनताको इच्छा शक्तिबाट, जनताको भोटिङ पावरबाट आएको होइन। सुन्नुहोस् है त, ठिक छ, 10 वर्ष झन्डै 20 वर्ष नयाँ ढङ्गले देश हिँड्यो होइन, नयाँ संविधानमा टेकेर 10 वर्ष अगाडि बढ्यो नि, देश बढेको छ। त्यसलाई पनि हामीले अवहेलना गरेर अवमूल्यन गर्नु हुँदैन। र हिजो जो 250 वर्षदेखि एउटा शासन गर्दै आएको संस्था होइन, त्यो संस्थालाई पनि हामीले अवमूल्यन गर्नु हुँदैन। किनभने नयाँ सिराबाट जनतामा एक खालको परिवर्तनको चेतनाको होइन राप र तापले चाहिँ जनताको मन मस्तिष्क अहिले त भरिएको छ नि। यो कन्टेस्टमा हामीले जनतालाई पनि उनीहरूको अधिकारबाट वञ्चित गर्न दिनु हुँदैन। र त्यो जो लखेटिएका छन्, केही सीमित व्यक्तिहरू लखेटेका हुन्, यो त यथार्थ हो नि। आज यो देशमा धर्मनिरपेक्ष भएको जनताको चाहना हो होइन नि।
यो देशमा तपाईँ राजसंस्था फालिएको जनताको चाहना होइन, चाहे त्यो जनयुद्ध किन नहोस्, चाहे त्यो मधेस युद्ध किन मधेस आन्दोलन किन नहोस्, त्यो आन्दोलनले त स्थापित गरेको होइन त।
जनताले के बुझ्यो भने यो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, अगडम बगडम सबै यो समुद्र पारबाट भइरहेछ रहेछ, विदेशबाट भइरहेछ भन्ने कुरा अब काम जस्तै चर्लङ्ग छ कि।
छर्लङ्ग छ। त्यसैले गर्दाखेरि यो जनताको निर्णय जनतालाई दिनुपर्छ, निर्णय गर्न दिनु, भोटिङ पावर हो। त मैले के भन्छु नि, यो चुनाव चुनाव भन्छन्, यो बिना पत्तामा तपाईँको चाहिँ आत्मरतिमा रमाउन खोज चाहिँ रमाइरहेका छन् केही मान्छेहरू, केही पार्टीहरू। अहिले त तपाईँको एउटा वार्डमा दुईवटा पार्टीका केन्द्रीय अध्यक्ष भइसकेका छ।
173 समथिङ कति पार्टी के गरे यो, के गरे नेपालीहरूले?
सुन्नु न, यो आत्मरतिमा किन रमाइरहेका छन् भने यो ठ्याक्कै साँचो अर्थमा भन्नुहुन्छ भने वास्तवमा यो देशले निकास पाउने हो भने क्या। र यो भोलिका हकमा मलाई अचम्म लाग्छ राजावादीहरू अत्तालिएको देखेर, तपाईँहरूले धर्ममा आस्था राख्ने मान्छेहरू अत्तालिएको देखेर किन अत्तालिनु, के का लागि अत्तालिनु? राजावादीले राजा बोक्दैमा राजा आउने होइन नि, जनताले ल्याउने हो नि त, हो कि होइन त? यहाँ त राजावादी नभन्नु, हामी त राष्ट्रवादी भन्नुपर्छ सबैलाई मेरो दृष्टिकोणमा है। त जनताको माइन्डेड लिएर 81% नेपाली जनताहरू हिन्दू छन् होइन, छन् नि, त्यो त स्वीकार्नुहुन्छ नि। त्यसमा तपाईँको चाहिँ अहिले दुर्गा प्रसाईले के राखेको छैन, बौद्ध र किराँत सहित राखेको छैन, 93% मान्छेहरू छन् यो देशमा। सुन्नुहोस्, उसले राखेको एजेन्डा त्यो हिसाबले राजा छोडो त्यसलाई भन्न मिल्दैन, तर के भने बाटो चेन्ज गर्नुपर्छ। मैले यो कुरा भनेको थिएँ एक दिन, मैले उहाँलाई मिटिङमा भनेको थिएँ, ए दुर्गा सर तपाईँको के हो पारा यो, यसरी राजनीति गर्नु भने यसरी नाक नसुन्नुहोस्, यसरी सुन्नुहोस् न, त्यो भनिकन उहाँले परिवर्तन ल्याउनु भएको। त्यसो हुँदाखेरि यो एजेन्डा जुन छ सर तपाईँको के अरे हाम्रो जनमत सङ्ग्रह सबैभन्दा बेस्ट वे हो देशलाई निकास दिने। र 21 गते आउँदो फागुन 21 गते यो राज्यको बुद्धि पलाउँछ भने तिनवटा कुरामा, राजसंस्थाको सवालमा, धर्मको सवालमा, धर्मनिरपेक्ष र सापेक्षताको सवालमा र सङ्घीयताको सवालमा, यो तिनवटा सवालमा चुनाव होस्। खुलेर जनताले मत दिउन्न, यही गणतन्त्र दिउन्न, किन माओवादीहरू डराउने, काङ्ग्रेसहरू डराउने, एमालेहरू डराउने, हो कि त?
ठिक छ, ठिक छ।
गरौँ।
दुर्गा प्रसाईलाई विदेशबाट कति करोड पैसा आएको छ अहिलेसम्म?
तपाईँहरू चौथो अङ्ग होइन, पत्रकारहरू आँखा र कान तपाईँहरूको सधैँ 24 घन्टा खुला हुन्छ। मलाई भनिदिनुहोस् न कसले कति पैसा दियो भनेर। अनि किन तपाईँ यो रुइमर कुरा, उडन्ते कुरा, हावादारी कुरा सुनेको भरमा तपाईँले मलाई प्रश्न गर्नुहुन्छ अनि मैले तपाईँलाई उत्तर दिनुपर्छ भन्ने बाध्यतै छैन, किनभने यो अनाहक कुरा, अनाहक प्रश्न हो, यसमा कुनै तुकै छैन, मैले देखेको पनि छैन। अब कसरी भन्नु म तपाईँलाई कति कति करोड कति खरब मान्छेले भन्छन्।
उहाँ 1-1.5 महिना अगाडि इन्डिया जानुभयो।
मेबी अहिले पनि जानुभएको छ उहाँको उपचारको केसमा, अब सायद मलाई लाग्छ 20 गते आउँदै हुन्छ होला,
अनि उपचार गर्न फुत्त फुत्त इन्डिया र सिङ्गापुर किन जानुपर्छ मान्छेलाई?
होइन सिङ्गापुर त जानुभएको छैन, उहाँ अरू अरू गएका थिए, तर उहाँको त स्पेसली त्यो क्यान्सरको जुन छ नि, उहाँ भन्नुहुन्छ नि त म फोर्थ स्टेजको क्यान्सर भएको मान्छे हो, सर्भाइभर मान्छे हो।
जानुभएको छ।
उहाँ तपाईँको मलाई लाग्छ महिनामा 2 पल्ट जानुहुन्छ, ठ्याक्कै हस्पिटलमा जानुहुन्छ, ट्रिटमेन्ट गर्ने कुरा गर्नुहुन्छ, 2 दिनपछि आउनुहुन्छ उहाँ। मैले चाहिँ मैले देखेको कुरा र मैले जाने मेरो जानकारीमा रहेको कुरा यो राजु सर।
आज मात्रै न्युजमा आएको छ बालेन र कुलमान पनि मिलिसके, अब रवि पनि त्यसो मिल्दै हुनुहुन्छ।
ए हो,
भनेपछि राजावादीहरू राप्रपा, शिवसेना, दुर्गा प्रसाई, उहाँहरूको कत्रो टिमअप भइराखेको छ, त्यसमा सारा युवाहरू लाग्नु भएको छ, चुनावको तीव्र तयारी गरिरहनु भएको छ।
यस्तो हो
यसमा तपाईँहरूको एजेन्डा स्थापित हुने, राज संस्था हुने, धर्मसापेक्षता हुने, यो सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन। अब अघि भर्खर तपाईँले प्रश्न गर्नुभएको थियो जनमत सङ्ग्रह भनेपछि अब मलाई हामीलाई राजावादी नभनिदिनु होला, राजावादी जो छ उसलाई राजावादी भनिदिनु पहिलो कुरा। दोस्रो कुरा के बुझ्नु भने नि, बाघ नि बाघ हुन्छ नि, शेर भन्छौँ हामी होइन, लायन भनिन्छ नि, बाघ जङ्गलमा एक्लै हिँड्छ, स्यालहरूलाई झुन्ड चाहिन्छ। तपाईँको उत्तर यही हो, दुर्गा प्रसाई एक्लै हो, बाघ हो, यो बुझ्नुहोस्। एउटा कुरा तपाईँलाई
तपाईँ एउटा बाघ, उता शेरहरू छन्, शेर, बालेन शेर, रवि शेर, कुलमानजी शेर,
यी स्यालहरू हुन् के क्या स्याल स्याल किन भन्नुमा अनि म भन्छु त ल उहाँहरूले उत्तर दिनु पऱ्यो नि, कुलमानजीले दिनुहोस् न त एमसिसीको बारेमा, किन म खोल्न सक्नुहुन्न? लाज लाग्दैन? लाज मान्नुपर्छ पर्दैन? जनताप्रति उत्तर सुन्नु सुन्नु होइन, सुन्नु यहाँ साँच्चै हो भने उहाँ त साँच्चै भन्नुहुन्छ भने नि उहाँ त प्रचण्डको पछि लाग्नुपर्ने हो यदि गुण देख्नुहुन्छ भने।
उहाँले लोड सेडिङ हटाउनु भयो, 18 घन्टा लोड सेडिङ, तपाईँ के कुरा गर्नुहुन्छ?
प्रचण्डले माओवादीले त्यहाँ नल्याउँदा हुँदा आज कुलमान कुलमान हुँदैन थियो। यी all they are opportunist, clear हुनुहोस्,
कुलमानको छोराको अमेरिकामा खरबौँको सम्पत्ति छ भन्ने पनि छ फेरि सबैलाई।
क्लियर हुनुहोस्। एउटा कुरा भन्नुहोस् न, जवाबदेता हुनु पर्दैन। रमेश खरेलले तपाईँहरूकै मिडियाको माध्यमबाट कतिवटा कुरा खोलेको छ, खोइ उत्तर, उत्तर खोइ, एमसिसी खोइ उत्तर।
के जनताले मूल्याङ्कन गरेका छन्? सुन्नुहोस् यहाँ, अब एउटा कुरा के बुझ्नुपर्छ भने नेपाली जनताले हिजो जस्तो कसैले नसोच्दा हुन्छ, किनभने नेपाली जनताको चेतनाको विकास, तपाईँ चेतनाको ढोका तपाईँको दुर्गा प्रसाईले खोलिदिएको छ। मान्नुहोस् या नमान्नुहोस्, 8 कक्षाको पढेको दुर्गा प्रसाई भन्नुहोस् या नभन्नुहोस् त्यो आफ्नो ठाउँमा छ, तर हेर्नुहोस् उसले गरेको क्रान्ति एउटा अनौठा खालको क्रान्ति। म तपाईँलाई अहिले तपाईँ प्रश्न गर्दै जाँदाखेरि म त्यसको पनि विश्लेषण गरौँला। अनौठो खालको क्रान्ति हो। मैले भन्ने गरेको छु प्रायः जसो मिडियामा, यो दुर्गा प्रसाई भनेको मान्छे युगले जन्माएको मान्छे, युग पुरुष हो, यो यथार्थ हो, भोलि इतिहासले लेख्छ यो कुरो। तर उहाँले खुट्टा कमाउनु हो भने
यस ठिक छ, होइन जनताले सपोर्ट गर्ला नि दुर्गाजीको, मिडिया हामी पनि सपोर्ट गरौँला, तर उहाँले बेला बेला मान्छेलाई अत्यन्त तिक्ततापूर्ण गाली गर्नुहुन्छ।
अवस्था फरक होला, नभए। हजुर हजुर।
हिमीले त्यसरी बोल्नु हुँदैन नि। राजेन्द्र लिङ्गदेनलाई गाडी चोरेर ल्याएर भेट्ने भनिदिनु भयो होइन, बालेनलाई त्यसै गरी कहिले के भनिदिनुहुन्छ, गाली गरिदिनुहुन्छ, कहिले ज्ञानेन्द्र शाहले गाली गरिदिनुहुन्छ, सुशीला सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि। तपाईँहरू सिकाउनुहोस् न यार, अथवा भन्नुहोस् न कि अलिकति घिउ चिनी मिसाएर बोल्नु पऱ्यो कि जिब्रोमा अलिकति जिब्रो।
होइन यस्तो हो क्या, सुन्नु न, मैले भनिहालेँ, जुन मान्छेमा बढी स्वार्थ हुन्छ त्यसले चिप्ला कुराहरू गर्छन्। सुन्नुहोस्, सुन्नु, होइन भन्न खोजेको अब यस्तो हुन्छ, जस्तो तपाईँले गलत काम गर्नु भने तपाईँले गलत गरेको हो भनेर भनिदिने हो, ठोकिदिने हो क्या।
मेरो स्वार्थ छैन भने अरूले गाली गर्दै
यसको यदि ममा तपाईँको प्रति कुनै स्वार्थ छैन, केही लिनु छैन भने नि तपाईँले गलत गरेको एउटा कुरा के बुझ्नुहोस् भने मलाई सम्झना आउँछ है कहिलेकाहीँ यस्तै कुराहरू गर्दै जाँदा मलाई मेरी आमाले, आजभन्दा हुन त मेरो आमा हुनुहुन्न अहिले होइन, झन् 20 वर्ष भयो अगाडि म केटाकेटी हुँदाखेरि मलाई भन्नुहुन्थ्यो, उहाँले एउटा उपदेश हो मेरो लागि त्यो, म जीवन बाँचुन्जेलसम्म त्यसलाई फलो गर्छु। बाबु तेरो नागको टुप्पो अगाडि कसैले औँला ठडाएर तैँले गरेको गल्तीलाई औँलाइदिन्छ भने त्यो शत्रु होइन है बाबु, त्यो तेरो मित्र हो। आज दुर्गा प्रसाईले त्यही काम गरिरहेको छ, उसमा केही स्वार्थ छैन। भएका गरेका गल्तीहरू ठाडो ठाडो औँला ठडाएर उसको नाकको टुप्पो अगाडि औँला ठडाएर तैँले यो गल्ती गरेको होस्, उदाङ्ग पारिदिएको छ। आज तपाईँ भन्नुहोस् त, हिजो 1 गते तपाईँहरूको मिडियाहरूले पनि प्रसारण गरेको थियो, धेरै मिडियाहरूले बोलाएर चाहिँ दुर्गा प्रसाईले जुन कुरा चाहिँ तपाईँको भिडियोहरू सार्वजनिक गर्नुभयो, आजको गृहमन्त्रीले स्वीकारेको स्वीकारेन, स्वीकारेको स्वीकारेन, बोलेको रहेछ। अब भन्नुहोस् त, यो अस्ति भएको जेनजीको क्रान्ति, जेनजीको आन्दोलन यी केटाकेटी हाम्रा छोराछोरीले गरेका रहेछन्, तिनीको आन्दोलनको बेसमा बसेर यी यो अहिले सरकारमा बसेका मान्छे पुगेका रहेछन् त, कस्तो खालको प्लान रहेछ, कसले गरेको त्यो? दुर्गा प्रसाईले होइन। अनि यस्ता मान्छेको बारेमा अनि चिनी घिउ मिसाएर बोल्नुपर्ने?
ठिक छ। तपाईँ दुर्गा प्रसाईको टिमको जस्तो कवाडीको जुन काम गर्नुहुन्छ, आदरणीय व्यक्तित्वहरू, सुकुम्बासीहरू हुनुहुन्छ, जो नेतृत्वहरू, अरू जनताहरू, यातायात तथा सञ्चारको डिपार्टमेन्ट तपाईँले हेरिरहनु भएको छ, तपाईँले
यस्तो हो, तपाईँको सुकुम्बासी भयो, यातायात र तपाईँको कबाडीको चाहिँ यो उसको चाहिँ म अहिले संयोजक पनि हो होइन, संयोजक र प्लस तपाईँ सञ्चार पनि मैले हेर्दै गरेको कारणले गर्दाखेरि अब पर्सि हामी 22 गते हाम्रो प्रधानमन्त्रीज्यूसँग वार्ता छ, अन्तिम वार्ता छ होइन। अब हेर्नुहोस् यहाँ त कस्तो छ भने नि, जस्तो कबाडीकै कुरा गरौँ या त सुकुम्बासीकै कुरा गरौँ, एउटा नोटिस टाँसिदिन्छ महानगरले, हाहाकार हुन्छ, मानसिक रूपमा यति पीडित छन् त्यहाँका मान्छेहरू। ए बाबा, कुनै पनि कुराहरूको विध्वंस गर्नुभन्दा अगाडि पहिले निर्माण गरौँ न।
कति हुनुहुन्छ पहिला सुकुम्बासी कति हुनुहुन्छ?
सुन्नुहोस्, यस्तो हो सर, लगभग
मतलब यो कागेश्वरी मनोहरा एरियामा कति, यो शान्तिनगर शङ्खनगर एरियामा कति?
अनि यस्तो यो यही भित्र, यही भ्यालीभित्र मात्रै पनि 5 लाख प्लस छन् सुकुम्बासी। भ्यालीभित्रको कुरा गर्छ, आउट अफ भ्यालीमा तपाईँको त 60 देखि 70 लाख।
ती मान्छेहरू तपाईँहरूसँग हुनुहुन्छ त?
हजुर, एकदम एकदम एकदम।
यो आन्दोलनमा तपाईँहरूसँग हुनुहुन्छ?
तपाईँलाई एउटा कुरा जानकारी गराइदिउँ, हाम्रो वार्ताको सबैभन्दा पहिलो एजेन्डा सुन्नुहोस् है त, ब्ल्याकलिस्ट पहिले हटाउने पहिलो। दोस्रो तपाईँको जो अहिले तपाईँको सरकारी पीडित के सहकारी पीडित वित्तीय संस्थाबाट पीडित भएका छन् नि, जो जहाँ चाहिँ अब हाम्रा गाउँका चेलीबेटीहरू होइन, दाजुभाइहरू यति पीडित छन्, जो तपाईँको चाहिँ
खरबौँ खायो नि सरकारले त, सहकारीले त होइन,
कति खाए कुरै नगर्नुहोस् होइन, त फेरि कस्तो सबै घुमेर कसो सहकारी भन्दाखेरि ओ अघि तपाईँले भने जस्तो 16 जना भन्ने कुरा आउँछ।
सबै उनीहरू।
अनि त्यस्तो अवस्थामा एउटा मान्छेको मस्तिष्कले कतिसम्म सोध्छ, अनि फ्रस्ट्रेट हुन्छ कि हुँदैन? तपाईँले भन्नुहुन्छ नि मुख छोडो भन्नुहुन्छ, त्यो व्यवस्थाका साथ आएको कुराको
जस्तो ब्ल्याक लिस्ट नि, जस्तो मैले सुनेको ब्ल्याक लिस्ट 10,000 15,000 ऋणको नाममा पनि ब्ल्याक लिस्ट निकालेको छ मिडियाले, ब्याङ्किङ सिस्टमको कार्टेलिङले, के हो?
7,000जना ब्ल्याकलिस्ट परेका छन्। अहिले ब्ल्याकलिस्ट पर्ने नेपालीको सङ्ख्या भनेको 6 लाख छ, जसको कारणले गर्दाखेरि आज 6 लाख मान्छे खुम्चिएर चाउरिएर मरे चाउरिएर चाहिँ चाउरिएर बसेका छन्। आज तिनीहरू अलिकति मात्रै डिफ्रेन्स पाउने हो भने
यो चाहिँ के छ जस्तो यो चाहिँ एउटा इन्टरनेसनल डिजाइन अन्तर्गत भइरहेछ पनि भन्छ कि, त्यसलाई ग्रेट रिसेट भन्छ होइन। जस्तो सारा ब्याङ्किङ सिस्टम कन्ट्रोल कसले त? नेपालको त राष्ट्र ब्याङ्कले गर्छ, राष्ट्र ब्याङ्कलाई वर्ल्ड ब्याङ्कले गर्छ, आइएमएफले गर्छ, World Economic Forum, Bank of International Settlement, त्योभन्दा माथि ब्ल्याक रक छ अनि रथचाइल्ड रकफेलर फ्यामिलीहरू छन्, यो सबै थाहा छ सबै मान्छेलाई होइन।
गर्छ।
भनेपछि तपाईँहरूको मुख्य माग भनेको ब्ल्याक लिस्टबाट हटाऊ, केही ब्याङ्कहरू राष्ट्रियकरण गर अथवा जनताको 20 लाखसम्मको ऋण मिनाओस्।
होइन, ब्ल्याक लिस्ट सुन, ब्ल्याक लिस्ट हटाउने फर्स्ट, त्यसपछि मिनाको कुरो 20 लाखसम्मको छ। अब उसले त्यहाँ कम्प्रोमाइज गर्नुपर्छ कि गर्नुपर्छ भनिरहेको छ, हेरौँ।
कति जति आउँछ टोटल बजेट, कति आउँछ टोटल 20 लाखसम्मको मिनाएको जनताको
तपाईँको 5देखि 7 करोड खर्ब।
खरब
एकपल्ट प्रयत्न गरौँ न, के आपत छ, कसलाई दिएको र? नेपाली जनतालाई होइन?
नेपाली जनतालाई दियो।
आज त्यो गर्न हजुर न, हजुर, त्यही त भने ऋण लिउँ न बाबा, यिनीहरू भिख माग्छन्, नीतिगत भ्रष्टाचार गर्छन्, भवन नाममा बनाउने नाममा, सडक बनाउने नाममा अकुत छन्, छैन भ्रष्टाचार गरेको छन् छैन।
यसको लागि ऋण लिए हुन्थ्यो नि, बरु जापान सरकारबाट लिए हुन्थ्यो होइन।
कमसेकम एकपल्ट जनताका नामको लागि ती 50 लाख मान्छे जो अहिले विदेशीका छन् त्यो भित्री यो देशभित्री कति हुन्छ होला?
अथवा यी सबै भ्रष्टहरू के नेताहरू कर्मचारी जति पनि छन् नि, यो कार्टेलिङ जुन भइरहेछ यसलाई सारा सिज गरेर एकचोटिलाई त्यो रिस्क लिग न यार, एउटा सिंह कोही जन्मिनु पऱ्यो कि देशमा, एउटा जङ्गबहादुर जन्मिनु पऱ्यो।
यो स्थिति आयो कि त्यसैले हो त, हो कि नि त? एक्ज्याक्टली हो। हो होइन, त्यही त भन्दैछु, जङ्गबहादुर नभन्नुहोस्, युगले जन्माएको फरक पुरुष हो यो मान्छे। यो मान्छे यो दुर्गा प्रसाईको कुरा जुन गर्छन्, मलाई कहिलेकाहीँ के फिल हुन्छ भने उसको छेउमा बसेर जब कुरा सुनिन्छ नि, एउटा पोजिटिभ ऊर्जा ममा पनि आउँछ त्यो, किनभने उसमा इनोसेन्ट छ, इनोसेन्ट भएर उसले कुरा राखिरहेको छ मिडियामा।
खप्तड जान्छु सन्यासी भनेर भन्नुहुन्छ होइन।
एक्ज्याक्टली हो। कहिलेकाहीँ हामीलाई पनि भन्नुहुन्छ उहाँले, के भन्छ, म प्रधानमन्त्री बन्न आएको, हामी हाम्रो कोर टिमलाई पनि कुरा गर्नुहुन्छ।
एउटा मैले तपाईँलाई सम्झाइदिएँ यो केही वर्ष अगाडि मलेसियामा एकजना खरबपतिका छोरा अन्जान श्रीपन्यो भन्ने एकजना मान्छे चाहिँ बुद्ध भिक्षु भएर अहिले जानुभएको छ। उहाँको संसारमा धेरै मतलब प्रशंसा छ क्या अहिले। भगवान् बुद्धको त अब हामी त भगवानै मान्छौँ होइन, त्यो पनि छ, ठिक छ, त्यस्तो होस्, म चाहन्छु त्यस्तो होस्, नेपाली जनतालाई राहत मिलोस्। अर्को एउटा जस्तो तपाईँले अहिले कवाडी यातायात भन्नुहुन्छ, यसमा चाहिँ कति जति व्यक्तित्वहरू हुनुहुन्छ
यो यातायातमा त पचासौँ लाख छन्, कबाडीमा तपाईँको यो भ्यालीभित्र मात्रै पनि 5 लाखभन्दा बढी छन् है।
कवाडीमा?
20,000 त कबाडी, तपाईँ कबाडीहरूको जुन छ नि ऊ गर्ने कबाडी ऊ खोलेका छन्, 20,000 लगभग लगभगले खोलेका छन्।
सङ्कलन
त्यहाँ आश्रित छन् 5 लाखभन्दा पनि माथिका व्यक्तिहरू आश्रित छन् होइन। उनीहरूको पनि एउटा पीडा छ हेर्नुहोस्, ड्याङ्की ड्याङ तपाईँको चाहिँ गएको छ, डोजर चलाइदिएको छ, 15-15 दिनमा नोटिस टाँसिदिएको छ। त्यो आतङ्कबाट अहिले जे भए पनि दुर्गा प्रसाईको कारणले गर्दाखेरि उनीहरू मुक्ति पाएका छन्।
कोहीलाई 5 स्टार होटलको जस्तो आलिसान बङ्गला, कोहीलाई चाहिँ एउटा टाउकै लुकाउन नपाउने त हुनु भएन नि हो। ईश्वरको राज्य हो यो, पृथ्वी त कसैको बाबुको बपौती होइन, यो नेपाल कसैको सम्पत्ति त होइन।
होइन त, होइन, ठिक छ, ठिक छ। हामीले तपाईँको यो देशलाई त्यहाँनिर यो सहरलाई चाहिँ सुग्घर सफा राम्रो राम्रो राख्नुपर्छ, नो प्रब्लम, त्यसमा कुनै हाम्रो विमति छैन। तर कमसेकम त्यहाँ भएका एउटा मकै पोलिरहेको थियो मान्छेको, जसले चाहिँ मकै पोलेर आफ्ना बालबच्चा पढाइरहेको, गुजारा गरिरहेको, सागपात बेचेर होइन गुजारा गरिरहेका त्यस्ता मान्छेलाई एउटा ठिक छ त, एउटा नयाँ कुनै अनौठो ठाउँमा सेटलमेन्ट गरिदिए त हुन्छ नि, विदाउट सेटलमेन्टको त भएन नि।
यस्तो के जस्तो सुन्नु है, अहिले तपाईँले जुन मतलब मकै पोलेको भनेर बालेनलाई इङ्गित गर्नुभयो, जस्तो बालेनले आज 10,000 विद्यार्थीले स्कलरसिपमा पढ्न पाएछन् कि कलेजहरूमा बालेनको कारणले, बुझ्नुभयो नि, यो एससी इक्जाम पछि जुन आउँछ, त्यसपछि काठमाडौँको जुन जाम थियो, त्यसपछि यो सडकमा व्यापार अन्य भनेको बालेनले राम्रो काम गर्दै नगरे त होइन नि त, गरे खालि बालेनको विरोध मात्रै विरोध यो पनि भएन नि त।
हजुर। यस्तो होइन, यस्तो के हो भने नि सर, के बुझ्नु पर्छ हामी, तपाईँ हामीले के बुझ्नुपर्छ, हामी त पढेलेखेका इन्टेलेक्चुअल पर्सनभित्रै पर्छौँ होइन। बालेनले गरेका ती कामहरू सुन्नुहोस् है त, जुन कामहरूले गरिरहेको देखिन्छ नि, जस्तो म त के भन्छु भने बालेनजीको कामले चाहिँ तपाईँको कस्तो खालको पपुलारिटी कमाइरहेको छ भने नि, क्षणिक आँखामा देखिने खालको के, आँखामा देखिने, त्यो सर्टेन टाइमपछि फेरि त्यो डिस्ट्रोय हुन्छ। तपाईँ यो भित्ता पोत्नुहुन्छ नि, पोत्नुहुन्छ त 3 वर्ष 5 वर्षपछि त पोतेको छ कि फिनिस हुन्छ नि। जस्तो तपाईँको चाहिँ न्यु रोडका भित्ताहरू पोतियो,
ग्ल्यामरस देखाइएको मात्रै भन्ने खालको।
सुन्नुहोस् एक्ज्याक्टली त्यो हो। तपाईँ एउटा मेयरमा एउटा प्लान हुनुपर्छ। मैले देखेँ, मलाई कहिलेकाहीँ हिँड्दाखेरि बडा अचम्म लाग्छ कि मलाई फिल हुन्छ, if I were a PM of this country then I will do this भन्ने भित्रबाट आउँछ कि। जस्तो म मनहराको खोलो देख्छु, बागमती खोलो देख्छु, यो तपाईँको यो के भन्छ यो यहाँनिरको खोलो के हो, यी खोलाहरू जब देख्छु, विष्णुमती देख्छु, बडा पीडा छटपटी हुन्छ, एकदम छटपटाउँछ क्या मेरो मन। ए बाबा यसको निकास छैन, छ नि। यो सहरमा भएका ढलहरूलाई ठ्याक्कै रोकिदिने त्यो छेउबाट ठुलो एउटा ढलको विकास गरेर गर्ने गरेर तपाईँको त्यो पानी त्यसलाई जमाएर तपाईँको चट्टसँग तपाईँको साना साना बोटिङहरू गोकर्णदेखि त्यहाँसम्म उहाँसम्मको त्यो खोइ तपाईँको चाहिँ खालि डेन्टिङ पेन्टिङ मात्रै गरेर भएन नि त, त्यसलाई दिगो गरेर गर्न सकिन्छ।
अथवा डबल स्टोरी पनि बनाउन सकिन्छ नि, तलबाट फोहोरो माथिबाट पानी। बालनको यसमा अझै एउटा है, जस्तो अझै एउटा है, जस्तो अस्ति उहाँले एउटा एक रातमा बेलुन फु, मैनबत्ती फु, चङ्गा फु भनेर लेखिदिनु भयो। लेखेदेखि उहाँलाई यति ट्रोल गरियो, उहाँले त्यो डिलिटै गर्नु पर्यो। यसको विषयमा तपाईँको के छ?
होइन, यस्तो हो कि म चाहिँ कस्तो भन्छु भने नि सर, एउटा भनाइ छ बुझ्नुभयो, के भनाइ छ भन्नुहुन्छ भने हामी केटाकेटीमै सुन्थ्यौँ यो कुरा पनि, मेरो त्यो यो पनि मेरो आमाले भन्नुभएको, बाबु मुन्ना मुन्ना बुद्धि हुन्छ, कुण्ड कुण्ड पानी हुन्छ। त्यसले गर्दाखेरि कसैको बुद्धिले जे गर्छ त्यसलाई आलोचना गर्नु उपयुक्त छैन, अरूले मूल्याङ्कन गर्ने कुरा हुन्छ, तर अगाडि त आफू बढेर नगर्नु, जोसँग जति छ त्यही नै गर्ने हो। मूल्याङ्कन त जनताले गरिरहेका छन् नि। तपाईँले अघि भन्नुभयो नि कुलमान मिल्यो होइन, मिले, बालेन मिले, रवि मिले, के का लागि मिले? यिनीहरू कुन क्रान्ति गर्न सक्छन् मलाई भन्नुहोस् त?
Let's see.
के छ यिनीहरूको सिद्धान्त, के धरातल, के विदेशीको अनुमान होइन यिनीहरू, बाह्र फाउन्डेसनको होइन, बाट सञ्चालित। अहिलेको राज्य त देख्नु भएको छ त, आज छोरो तपाईँको चाहिँ गृहमन्त्री कामेको छ, सुशीला कार्की कामेको छ। म भनौँ साँचो अर्थमा भनौँ, तपाईँ अहिले पनि सुन्नुहोस्, एउटा यस्तो कार्ड छ दुर्गा प्रसाईसँग, त्यो कार्ड फालिदिने हो भने नि यिनीहरू देश छोडेर भाग्नुपर्छ।
ठिक छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केशव कुमार पोखरेलज्यू, दुर्गा प्रसाईको टिमको एकजना अत्यन्त आदरणीय व्यक्तित्व। हामी आशा गर्छौँ, खालि दुर्गा सरलाई हामीले भन्न खोजेको के भने अलिकति मुख सम्हालौँ, बालेनलाई गाली नगरौँ, रविलाई गाली नगरौँ, राजेन्द्रलाई गाली, समेटौँ न, समेटौँ, ऋण मिनामा लाग्नुहोस्, सरकारसँग वार्ता गरौँ, केपी बासँग बस्नुहोस्, शेरबहादुर देउवासँग बस्नु, गगन दाईसँग बस्नु, को कोसँग बस्नुपर्ने बस्नुहोस्।
होइन यस्तो हो।
मेरो बारम्बार मेरो प्रार्थना, विदेशीले हस्तक्षेप बढायो, नेपालमा धार्मिक युद्ध गराउन आँट्यो, जातीय युद्ध गराउन आँट्यो। मैले एउटै कुरा भन्ने गरेको छु, जहाँ सबैसँग अन्तर्वार्ताको अन्त्यमा सबै धर्म सबै जाति नेपाली हामी साथी साथी भन्ने गरेको छु कि मैले चाहिँ। ल अब अन्त्यमा तपाईँ जनताले के भन्नुहुन्छ ल?
अनि तपाईँले चाहिँ मिलेर सबै चाहिँ ऊ भएर एउटामा जाउँ भन्ने जुन खालको राख्नुभयो नि, दुर्गा प्रसाईले चाहिँ मुख सम्हालिदिनु पऱ्यो भन्नुभयो होइन। यो कुरा के हो भने तपाईँको एउटा उखानै छ, फेरि मलाई चाहिँ ओलीसँग नसोध्नु नजान्नु होला, लातको भूत बातले जान्दैन क्या। दुर्गा प्रसाईले आज त्यही युज गरेको छ, यिनीहरूलाई भनेर भएन। दुर्गा प्रसाईले प्रचण्डसँग पनि सङ्गत गरेको हो, ओलीसँग पनि सङ्गत गरेको हो नि, सबैको मुटु छामिसकेको छ। अब यिनीहरू वास्तवमा भूतै हुन्, यिनीहरू लातै हान्नुपर्छ भनेर उसले मुख छोडेको हो, अरू होइन। र यीसँग सहकार्य दुर्गा प्रसाईले गर्दैन, उसले भुइँ मान्छेको एजेन्डा लिएर बोकेर हिँडेको छ। सुन्नुहोस्, उसका लागि कुनै पनि छैन, उसको राजनीतिक एजेन्डा एउटै मात्रै हो, जनमत सङ्ग्रह, अरू केही छ छैन। त्यसले गर्दाखेरि जनताले भोगेको पीडा, जनता जेबाट पीडित छन् त्यसबाट उन्मुक्ति पाउन् जनताले। मेरो केही स्वार्थ छैन, मलाई प्रधानमन्त्री हुनु छैन। बारम्बार तपाईँहरूको मात्रै के अरे मिडियामा मात्रै, हामीलाई पनि बारम्बार भन्नुहुन्छ।
कहाँ खै मिडियामा आउँदाखेरि मलाई एकचोटि त्यहाँ बनाउनु न भन्नुहुन्छ, अनि त्यहीबाट डर लाग्छ। यस्तो खालि त्यो प्रधानमन्त्री बन्ने मात्रै भनेपछि त मान्छेले विदेशमा सम्झौता गरिदिन्छ कि आयो कि पैसा विदेशबाट भन्ने छ क्या फेरि यस्तो।
त्यही होइन, त्यही त छ सर, के भने आफ्नो स्वभाव जो मान्छेको हुन्छ नि, जस्तो मनको तपाईँको वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भन्ने खालको यो प्रवृत्ति जुन छ नि यो नेताहरूको, किनभने यी त डागै डागा हुन् त, तपाईँ हामी सबैलाई थाहा छ नि।
खालि मेरो रिक्वेस्ट, गलत ठाउँको पैसा नलिन भन्नु होला, नत्र भने आत्मा बेचिनु पर्छ है, भन्ने बात हुन्छ है।
अरे होइन होइन होइन, त्यो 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 उहाँ मलाई लाग्छ त्यसमा सत्यता 1% पनि छैन।
हस्,
उहाँले त्यो गर्दा पनि गर्नुहुन्न, बिचरा आफ्नै भुँडी काटेर गरिरहनु भएको छ, केही यत्रो गरिरहनु छ।
आदरणीय दर्शकवृन्द, नेपाल खबर टेलिभिजनको कार्यक्रम पुष्टिफाईमा आज हामीसँग संवादमा हुनुहुन्थ्यो अत्यन्त आदरणीय व्यक्तित्व केशव कुमार पोखरेलज्यू।
अनि अन्तिममा मैले तपाईँलाई एउटा रोकेँ, प्लिज कृपया मैले भन्न खोजेको कुरो एउटा तपाईँले प्रश्न, त्यो प्रसङ्ग पनि आएन होला होइन। जस्तो अहिलेका दलहरूले जति पनि तपाईँको आज 30 वर्ष जुन शासन गरे होइन, 40 वर्ष जुन शासन गरे, यिनीहरूको धरातल भनेको नि क्रान्ति नै हो, रक्त क्रान्ति भन्छ नि, रेड रिभोल्युसन हो। र दुर्गा प्रसाईको क्रान्ति ठ्याक्कै त्यसको अपोजिट छ।
के हो
दुर्गा प्रसाईले गरेको क्रान्ति भनेको नि व्हाइट रिभोल्युसन हो, श्वेत क्रान्ति हो।
White revolution?
यस, श्वेत क्रान्ति जहाँ एक थोपो पनि रगत बग्दैन, बगेको छैन पनि। सुन्नुभएको छ, देख्नु भएको छ अहिलेसम्म? राज्यले दमन गरेको छ, आरोप लागेको छ, जेल गएको छ दुर्गा प्रसाई। यो नयाँ सिराबाट दुर्गा प्रसाईले तपाईँको यो क्रान्तिको सुरुवात गरेको छ। यसले जनताको चेतना खोलेको छ, भ्रष्टहरूलाई नङ्ग्याएको छ। कमोडियादेखि लिएर ललिता निवासदेखि लिएर अस्तिको जेन्जीसम्मको देख्नु भएको छ नि, सारा जनता नेपाली जनताले देखेका छन्, 3 करोड नेपाली जनताले देखेका छन्। यसर्थ यो नितान्त नौलो क्रान्ति हो दुर्गा प्रसाईको, जसलाई हामी श्वेत क्रान्तिको संज्ञा दिँदैछौँ र पार्टीको मूल एजेन्डामा यो कुरा राख्नेछौँ होइन भन्दै अब यहाँले बिट मार्दै गर्दाखेरि मैले पनि भन्नुपर्ने हुन्छ, तपाईँहरूले मान्छे चिन्नुहोस्, कसैका पछि नलाग्नुहोस्। तपाईँहरूको चेतनाको ढोका खोलेको, अहिले तपाईँको जेनजीको क्रान्ति जुन आन्दोलन भएको त्यो त्यसको पछाडि प्रत्यक्ष भन्नुहोस् या त अप्रत्यक्ष भन्नुहोस्, दुर्गा प्रसाईको मुभमेन्ट नै हो। उसले जनताका जन जनका चाहिँ मस्तिष्कका रेसाहरू खोलिदिएको छ। यसर्थ अब भोलि ऊ आफ्नो नौलो हिसाबले यो देशको चाहिँ प्रतिनिधित्व गर्छु भनेर उसका पार्टी अथवा उहाँको पार्टीहरू आउनुभयो भने मलाई विश्वास छ, आत्मविश्वास छ, उहाँले उठाएका हरेक एजेन्डाहरू तपाईँ हाम्रो एजेन्डा हो, तपाईँ हामीले भोगेका कुराहरूलाई मुक्ति दिनका निमित्त, पीडाबाट मुक्ति दिनका निमित्त ल्याएको एजेन्डा हो। यसर्थ सक्नुहुन्छ भने यो अभियानमा जोडिदिनुहोस्। हामी सम्पूर्ण नेपाली आमाका छोराछोरीलाई यो भन्न चाहन्छौँ, हाम्रा दाजुभाइहरू जो विदेशीका छन् त्यो कुरा गरेर राज्यले गर्न सकेर उहाँ नेतृत्व अथवा उहाँको साथीहरू हामी जस्ता मान्छेहरू त्यो नेतृत्व पक्षमा पुग्यौँ भने पक्कै पनि नेपाली जनता र यो देशले नयाँ काचुली फेर्नेछ र जनताको अनुहारमा एक खालको चाहिँ उज्यालोपन हामी दिन सक्नेछौँ भन्ने विश्वास लिएको छु सर।
हस्, धेरै धेरै शुभकामना आदरणीय दुर्गा सर। मिडियाले हामी त आरोप लाउने, हामी त प्रश्न सोध्ने हो। दुर्गा प्रसाईज्यूलाई दुर्गा माताको आशीर्वाद होस्, नेपाली जनताको ऋण बिना होस्, यो ब्ल्याक लिस्टिङ गर्ने आतङ्क नमचाउँ र सबै धर्म सबै जाति मिलेर हामी राष्ट्रलाई निकास दिउँ, विदेशी हस्तक्षेपलाई रोकौँ। आदरणीय दर्शकवृन्द, आजको पुष्टिफाई कार्यक्रममा नेपाल खबर टेलिभिजनको साथमा म थिएँ प्रस्तुत राजु बस्याल र हाम्रो आदरणीय अतिथिज्यूलाई पनि बिदा दिनुहोस्। फेरि हामी भेट्नेछौँ। नमस्कार।
हस्, नमस्कार, धन्यवाद।